स्वागतं ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपः साक्षान्ने त्वार्यवपुरुधरम्। स्वागत छ हे बटु, हे बामन, यति सुन्दर सुललित ब्राह्मणको आगमनले आज मेरो यज्ञ पूर्ण भएको छ, सफलता प्राप्त गरेको छ यज्ञले। ब्रह्मर्षीणां तपः साक्षात्, ब्रह्मर्षिहरूको तपस्यालाई पूर्ण गर्नेवाला तपाईँको जो अवतार भएको छ, आउनुभएको छ, तपाईँलाई म स्वागत गर्दछु भनेर राजा बलिले त्यो नजानिकन नचिनिकन एउटा आकर्षण हुन्छ अनि भगवान वामनलाई त्यसरी स्वागत गर्दछन्, उच्च आसनमा राख्दछन्, चरण प्रक्षालन गर्दछन्। आज मेरा पितृहरू तृप्त भए, अद्यनः पितरस्तृप्ता अद्यनः पावितं कुलम अद्य स्विष्टक्रतुरयं यद्भा भवान आगतो गृहान्। जो तपाईँ आज मेरो घरमा आउनुभयो, अद्यनः पितरस्तृप्ता, आज मेरा पितृहरू तृप्त बनेका छन्। अद्यनः पावितं कुलम, आज मेरा कुलहरू, मेरो कुल पवित्र बनेको छ, पावन बनेको छ। यद भवान आगतो गृहान्, जो तपाईँ मेरो घरमा आउनुभयो, मेरो यज्ञ पूर्ण बनेको छ आज भनेर यसरी राजा बलिले स्वागत गर्दै भन्दछन् अगाडि, यद यद वटो वाञ्छसि तत् प्रतीच्छ मे त्वाम् अर्थिनं विप्रसुतानुतर्कये गां काञ्चनं गुणवत् धामं मृष्टं तथा न पेयम् उत वा विप्रकन्याम्। अच्छा, यद यद वटो वाञ्छसि तत् प्रतीच्छ, तिमी जे जे चाहन्छौ त्यो त्यो चिज माग हे बामन भनेर बलि भन्दछन्। यदि तिमी विप्रकन्या कोही ब्राह्मणकी छोरी चाहन्छौ विवाह गर्न भने त्यो पनि म दिइदिउँला। यदि गाम काञ्चनम, गाम एउटा गाउँै चाहन्छौ भने त्यो पनि दिउँला, राज्य चाहन्छौ भने, धन काञ्चन सुन चाहन्छौ भने त्यो पनि दिउँला, धन पनि दिउँला। ग्रामान समृद्धान तुरगान गजानुवा, हात्तीहरू चाहन्छौ कि गज घोडाहरू चाहन्छौ कि के के चाहन्छौ, जे जे चाहन्छौ हात्ती घोडा सबै कुरा म तिमीलाई प्रदान गर्नेछु। रथांस तथा रहात्तम सम्प्रतिशत, तर तिमी माग मसँग रथ चाहन्छौ, चाहना के को छ, इच्छा के को छ, जे तपाईँ भन्नुहुन्छ त्यही वस्तु दिनलाई म तयार छु भनेपछि भगवान भन्नुहुन्छ वचस्तदैव जनदेव सुनृतम कुलोचितम धर्मयुतम यशस्करम। तपाईँको वचन त महाराज तपाईँको कुलोचित छ, किनकि तपाईँका पूर्वजहरू यति दिग्गज थिए, यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो, प्रहलाद, हिरण्याक्ष, हिरण्यकश्यपु जसले सम्पूर्ण साम्राज्यमा विजय प्राप्त गरेका थिए, त्यस्ता वीर पुरुषको सन्तान जो तपाईँ हुनुहुन्छ, तसर्थ तपाईँको वचन आफ्नो पूर्वजहरूको त्यो गरिमाले मण्डित भएको छ, गरिमाले गर्वित भएको वचन तपाईँले प्रदान गर्नुभएको छ, बोलिराख्नु भएको छ। तर महाराज मलाई यो सब चिज केही चाहिन्न, म त्यसको लागि आएको होइन। पदानि त्रीणि दैतेन्द्र संमितानि पदा मम तस्मात् तत्त्वमयि निषत् वृणोहं वरदर्शभात्। राजन म त यति चाहन्छु, पदानि त्रीणि दैतेन्द्र, हे दैतेन्द्र, हे दैत्यहरूका राजा, मलाई त केवल 3 पाइला पृथ्वीमा पुग्छ, म त्यहाँभन्दा माथि छैन, किनकि मलाई जतिको आवश्यकता छ त्योभन्दा बढी म लिन्न। तृष्णाको कहिले पूर्ति हुँदैन, गाला चाउरी पर्छन्, दाँत झर्छन्, तर तृष्णा कहिले पनि झर्दैन। सब कुरो बुढो हुन्छ, कपाल फुल्छ, तृष्णा फुल्दैन। तृष्णैका तरुणायते, तृष्णा चाहिँ सधैँ तरुणै हुन्छ अरे। सब कुरो बुढो भयो होइन। गात्राणि शिथिलायन्ते, गात्राणि शिथिलायन्ते, शरीर शिथिल हुन्छ, तर तृष्णैका तरुणायते, एउटा तृष्णा चाहिँ सधैँ तरुण तरुण बनिरहन्छ। राजन मलाई यहाँभन्दा केही अरू इच्छा छैन, मात्र 3 पाइला पृथ्वी। बलि मुस्कुराउँदै भन्दछन्, अहो ब्राह्मण दायाद मत त्वां बालो बालिशमति स्वार्थं प्रत्यबुधो यथा। अरे बाबु, तिमी वृद्धको जस्तो कुरा गर्छौ, मेरा पूर्वजहरूको पनि कुरा गर्यौ, बडा वृद्ध वृद्धले अनुभवी व्यक्तिले जस्तो कुरा गर्यौ, तर तिमी बालक, तिम्रो मति पनि अहिले केटाकेटीकै रहेछ, बुद्धि पनि, बुद्धि चाहिँ छिप्पिसकेको रहेनछ, तिमी म्याचर बनिसकेको रहेनछ, केटाकेटी नै रहेछ। 3 पाइला पनि माग्छ त कसैले, केटाकेटीले ठुल्ठुला कुरा गरेर अनि मिठाई मागे जस्तै त्यस्तै भयो त। तसर्थ माग्दा पनि मलाई दिनेलाई पनि सङ्कोच हो के कुरो। राजा बलिले दिए अरे, के दिए भनेको 3 पाइला पृथ्वी। अरे इतिहासले के भन्छ, बोली सुन्नेले के भन्छन्, मेरो त लाज राख्नुहोस्, कमसेकम माग्दा एउटा गाउँ माग्नुहोस्। भगवान वामनले भन्नु, 3 पाइला दिने भने दिनुहोस्, होइन भने म गएँ, मलाई त्यति आवश्यक छ, 3 पाइला दिने हो कि होइन त्यति भन्नु भनेको। शुक्राचार्यले भने कि थाहा पाए सबै शुक्राचार्यले, हँ कुछ तो गडबड है भाइ, दाल में कुछ काला है भन्छ नि, केही त खराब छ। थाहा पाए शुक्राचार्यले। थाहा पाइसकेपछि उनले ध्यान दृष्टि हेरेर तब राजा बलिलाई शुक्राचार्य सम्झाउँछन्, एष वैरोचने साक्षात् भगवान विष्णु अव्ययः कश्यपाददितेर्जातो देवानां कार्य साधकः। देवताहरूको कार्य सिद्ध गर्नको लागि कश्यप र अदितिको गर्भबाट जन्मिएको साक्षात् भगवान विष्णु अव्यय, अव्यय साक्षात् विष्णु हो नि त। त्यसर्थ तिमी यदि दिन्छौ नि भने पनि राजन आफ्नै पाइलाले खुट्टाले नापेर देऊ 3 पाइला, यदि उसलाई नाप्न दियो भने सब गडबड हुन्छ भन्दै शुक्राचार्यले। धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजान वित्तन यह उत्र च मोदते। धनको 5वटा प्रयोग हुन्छन् अरे कि धनलाई कहाँ कहाँ प्रयोग गरिन्छ भन्दा धर्माय एउटा धर्मको लागि, एउटा यशको लागि, कीर्ति प्रदान गर्नको लागि, केही सामाजिक काम पनि त गर्नु। एउटा स्टेज यस्तो आउँछ होला कि मलाई त्यस्तो लाग्छ, कमाउँदा कमाउँदै गयो, अनेक कुरा विद्या कमाइयो, धन कमाइयो, होइन, सबै कुरो कमाएपछि अब त केही दिन्छौँ, अब त कुनै यस्तो उमेरमा एउटा उमेरको आउँछ होला कि त्यस्तो पनि कि अब त कति कमाउने कि केही त दिएर जाउँ समाजलाई भन्ने एउटा स्थिति पनि सायद आउँछ पक्कै। धर्माय धर्मको लागि, यशसे यशको लागि, अर्थाय भनेको धनको अरू वृद्धिको लागि लगानी गर्नु पर्यो नि त उद्योगको लागि, कामाय आफ्ना इच्छाहरू परिपूर्ति गर्नका लागि। यसरी 5 ठाउँमा चाहिँ धनलाई विभक्त गरिन्छ सम्पत्ति। तर यो त न तिम्रो त्यस्तो खालको लगानी नै भयो, पाँचवटा परे सकिन्छौ तिमी भन्दै सम्झाउँछन् शुक्राचार्य। अझै अगाडि केसम्म भन्छन् भने कति कुरा यस्ता छन् क्या हाम्रो समाजमै आज पनि जुन तर्कको चाहिँ खण्डन भएर काटिएको छ त्यही तर्कलाई चाहिँ फेरि सिद्धान्त मानेर पालन गरिन्छ कि कैयौँ यस्ता चिजहरू छन्, कैयौँ छन् त्यस्ता। अगाडि भन्छन् शुक्राचार्य, स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गोब्राह्मणार्थे हिंसाय नानृतम स्यात् जुगुप्सितम। यस्ता अवस्थाहरूमा असत्य बोल्दा कुनै पनि प्रकारको पाप लाग्दैन। स्त्रीषु नर्म विवाहे च, विवाहमा प्राणको सङ्कट पर्दा अनि सर्वस्व हरण हुन लाग्दा यस्ता बेलामा झुट बोल्दा केही हुँदैन, बोल्देऊ झुट, ल्याउ सङ्कल्प फिर्ता भनेर राजा बलिलाई जब शुक्राचार्यले सम्झाउँछन् तब बलि भन्दछन्, यो त बडा सौभाग्यको कुरा हो, जसले त्रिलोकीलाई दियो, सम्पूर्ण ब्रह्माण्डलाई दिनेवाला दाता, सारा जगतलाई दिनेवाला दाता आज मेरोमा आएर माग्छ भने मागोस्, म त दिन्छु, ल लान्छ भने लगोस्, सबै सबै लान्छन् भने ठिक छ, म दिन तयार छु भने के बलि। त्यसो भएपछि ल ठिक छ, तिमी ऐश्वर्यबाट वञ्चित हुनेछौ, मेरो वचनलाई मानेनौ भने। शुक्राचार्यले आफ्नै जजमानलाई पनि श्राप दिनुहुन्थ्यो। राजा बलि भन्छन्, सत्यम भगवता प्रोक्तम धर्मोयम गृह मेधिना। तपाईँले भनेको ठिकै हो, यो गृहस्थहरूको धर्मको लागि। तर तपाईँले नै भन्नुभएको थियो, शास्त्रले नै बोलेको कुरा, शास्त्रकै वचनलाई हजुरले नै भन्नुभएको थियो कि न सत्यात् परो धर्म इति होवाच भूरियम। पृथ्वीले भनेकी छिन्, न सत्यात् परो अधर्म, असत्य समान अर्को अधर्म केही पनि छैन। त्यसैले यो त असत्य हुन्छ, म त बडा अधर्ममा पर्नेछु, पापमा पर्नेछु, धर्मरहित हुनेछु। त्यसैले अधर्म कमाउनु छैन मलाई, कालले मेरो शरीर खान सक्छ, कालले मेरो शरीर खान सक्छ, तर मेरो कीर्ति खान सक्दैन। यदि त्रैलोक्यको दाता आज मसँग माग्न आएको छ भने म दिन तयार छु, किनकि कालले मेरो शरीर खाए पनि मेरो कीर्ति खान सक्दैन, मेरो कीर्ति नष्ट हुन सक्दैन। यस्य सजीवती, जोसँग कीर्ति हुन्छ त्यो जीवित हुन्छ, युग युग बाँच्न सक्छ। शरीरलाई लिएर त कोही पनि बाँच्न सक्दैन, कीर्तिकै माध्यमले बाँच्ने हो, अन्यथा अमरे पनि मर्छ कि, अमरे पनि मर्छ।